फ्याबुलो
सकिएर गयो।
नाना फ्याबुलो।
त्यसले गर्दाखेरि
वाह, मिठो मिठो गनाउँदैछ त जोजो।
सरको सम्पर्क नम्बर यस प्रकारको रहेको छ।
तपाईँहरूले चाहिँ यो अफिसमा अगाडि बस्नेहरू।
तर एक ट्वाकले चाहिँ साह्रै हालेको
लाग्यो है र सधैँ यस्तै भएर जाओस्।
झ्याङको चाहिँ तर कडा रहेछ, कडा।
अर्को कुरा के भने चाहिँ हामी।
नमस्ते फ्याबुलो, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू, आज पनि मेरो छोटो मिठो ब्लगको साथै म उपस्थित भइसकेको छु है। म हो निमा लामो तामाङ। साथीहरू, आज चाहिँ म चाहिँ एकदम रेडी नै भइसकेर आइसकेको छु, किनभने आज चाहिँ हाम्रो तामाङ रिमठिम समाजबाट चाहिँ आज लोसरको उपलक्ष्यमा सबैलाई लोसरै नै मनाउँदैछौँ तल हाम्रो कमिटी हलमा। अब चाहिँ हामी चाहिँ रेडी सेडी भएर चाहिँ जानु लागेको साथीहरू। हाम्रो तामाङ रिमठिम समाजले चाहिँ योपालि चाहिँ टाढो यताउता नगएर चाहिँ हाम्रै कमिटी हलमा गरिने भएको कारणले गर्दा चाहिँ हामी चाहिँ सम्पूर्ण तामाङ रिमठिम समष्टिका जति पनि सदस्यगणहरू छ उहाँहरूलाई चाहिँ इन्भिटेसन गर्नुभएको छ। अन्त त्यही कारण हामी चाहिँ अब जानु लागेको साथीहरू। त्यहाँ गएर म तपाईँहरूलाई सब कुछ देखाउने छु, हाम्रो तामाङ रिमठिमको के के हुन्छ, कसो कसो हुन्छ भन्ने कुराहरू। हाम्रो दादा चाहिँ अघि नै गइसक्नु भइसक्यो। दादाले मलाई अहिले जल्दी आउनु भनेर भन्नुभएको थियो, तर 12 चाहिँ बज्नै आँटिसक्यो साथीहरू। अन्त त्यही कारण अब चाहिँ निमा लामो चाहिँ निक्लेको रेडी सेडी भएर। अन्त निमा लामो ब्लगमा जति पनि नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला साथीहरू। अब जाउँ है। हाम्रो दुईजना छोरीहरू पनि रेडी। वाह, कति क्युटी पाई, कति क्युटी पाई देखेको हौ। आमा, यहाँ भोटिनी, यहाँ डुक्पिनी। लु राम्री ब्युटिफुल देखेछ दुईजनाले। लु जाउँ, अब हामी लागेको आमा छोराछोरी सबैजना। मेरो भदै बिचरा ऊ आएर बसिरहेछ, बस्दै गर ल, आइहाल्छु। तुतुलाई हामी छोडिराखेर गएको। ल हिँड हिँड हिँड, दुईजना कति क्युटी पाई देखेको दुईजनालाई। वाह, हामी फाइनली आइपुग्यो। वाह, जोजोहरू चाहिँ पढाइहरू काम गर्नु हुँदो रहेछ नि त। फ्याबुलो फ्याबुलो फ्याबुलो, ह्याप्पी लोसर सबैजनालाई। खदा लगाउनुपट्टि जाने, यहाँ चाहिँ लासेमहरू पनि राखेको रहेछ नि त यहाँनिर। हामी चाहिँ खदाहरू लिएर आएको छ। यो खदा चाहिँ पहिला त्यहाँनिर चढाउनु खदा लगाउनु पहिला। ओके, वाह, हामीले चाहिँ एउटा नृत्य
र हाम्रा छोरी सोडेन तामाङलाई धेरै धेरै धन्यवाद उहाँको प्रस्तुतिको निम्ति।
देखिहाल्यो प्रस्तुति। यहाँ चाहिँ छेहरू पनि बालेको रहेछ
र यसै क्रममा आजको यस कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रा आदरणीय अग्रज महानुभाव श्री कुमार गोले जोजोज्यूलाई यसै सन्दर्भमा दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होइन मामसँग। लु जाऊ, छेहरू गर तिमीहरू। हुन्छ तिमीहरू त जाऊ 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 जाऊ।
आदरणीय जोजो कुमार गोलेज्यू, थप्पडीको साथमा स्वागत गरिदिनु होला। उहाँहरू हुनुहुन्छ हाम्रो अभिभावक।
हेलो, सबैभन्दा यस समितिका सचिव श्री रवि तामाङज्यू र अन्य अरू पनि पद अधिकारीगण, साथै यहाँ आज बतासे रिमठिम समितिको तत्वाधानमा यो तामाङको सोनाम लोछार मनाउन भनी आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैलाई सोनाम लोछार।
चाहिँ भेना दिन्छ, भेना।
पहिला अघि हाम्रो सभापति महोदयले भन्नुभयो, 2020-21 सम्म त हामीले कलश बाटोको समाजभरमा पनि मनाएको थियौँ।
फ्याबुलो जोजो सन्चै हुनुहुन्छ? मेरो जोजोहरू चाहिँ यहाँ चाहिँ खानाहरूको पनि प्रोभाइड हो।
त्यसले त्यसको पछाडि चाहिँ अब यो कोभिडको टाइमले गर्दाखेरि कतिवटा कुरोहरू हाम्रो समाज तपाईँहरूले चाहिँ रिसास भएर गयो, सकिएर गयो र त्यसले गर्दाखेरि यसलाई अब जमाउनु गर्नु अलिक समय लाग्छ र सब मिटिङले चाहिँ जति खटी गरेर सबैलाई निम्ताएर बोलाएर यहाँ आज यो कार्यक्रमलाई सफल तुल्याउनु उहाँहरू भरपूर प्रकारले खटिदिनु भएको छ र उहाँलाई म सबै थोकलाई मुरी मुरी धन्यवाद टक्राउँछु।
यहाँ हाम्रो नाना र फ्याबुलो फ्याबुलो जोजो। हाम्रो नाना चाहिँ अघि आएर पनि यहाँनिर सघाउँदैछ नि त। फ्याबुलो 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 नाना फ्याबुलो सन्चै ह्याप्पी लोसर। लु यहाँ चाहिँ यस्तोहरू पनि प्रोभाइड रहेछ होइन दादा? यहाँ चाहिँ खानापिनाहरूको पनि प्रोभाइड रहेछ है साथीहरू। यस्तो यी हाम्रो नाना र यहाँ जोजोहरूले चाहिँ गर्नुहुँदैछ। हाम्रो रिमठिम समाजले चाहिँ यसरी लोसर मनाउँछ है साथीहरू। यो चाहिँ एकदमै गर्नु जरुरी पनि छ हाम्रो। हो र म ढिलो भएँ नि त, अन्त सबै काम सकेर आउनु पऱ्यो अन्त।
र अर्को कुरो,
न दादाले त मलाई अघि नै बोलाएको थियो नि त, म चाहिँ ढिलो भएँ नि त।
अब हामीले यहाँ टाउन कमिटीबाट पनि टाउन कमिटीको सभापति, सचिव र अरू पनि मेम्बरहरूलाई हामीले उहाँहरूलाई निम्त्याएको थियौँ।
अन्त त्यही कारणले अघि कतिवटा प्रोग्रामहरू सकिसक्यो भनेर भन्दैछ। अन्त के गर्ने, घरको पनि हेरेर आउनु पऱ्यो साथीहरू। यहाँनिर चाहिँ हाम्रो जो जोहरूले चाहिँ खदाहरू बनाउँदै हुनुहुँदो रहेछ,
उहाँहरू अलिकति अझै यसलाई ठुलो बृहत रूपमा मान्नुपर्छ, गर्नुपर्छ।
लगाइदिनु हुँदैछ हाम्रो भेनाले। Thank you so much हजुरहरूलाई, ह्याप्पी लोसर वान्स अगेन है।
र कतिवटा कुरोमा हुनसक्छ अर्गनाइजिङ कमिटी या हाम्रो कसैको भुल भ्रान्ति भए
मलाई चाहिँ खदा पनि लगाइदिनु भयो, धेरै धेरै धन्यवाद उहाँहरूलाई साथीहरू। यो चाहिँ गेस्टहरू आउनुभएको रहेछ साथीहरू।
र अहिले मात्रै मैले यहाँ मञ्चबाट सबैलाई जनाउँदै थिएँ कि हामीले हाम्रो यो सानो प्रोग्राममा टाउन कमिटीको सदस्यहरूलाई पनि हामीले निम्ताएको थियौँ भन्ने अहिले मात्रै कुरा। आजको प्रोग्रामलाई अझै यो सुचारू रूपले चलाउनुको लागि अब म यो माइक मबाट गौतम भाइ, गौतम तामाङलाई सुम्पिन्दछु।
तामाङ बौद्ध सङ्घका केन्द्रीय समिति एवं टाउन कमिटीका आदरणीय सदस्यगणहरूलाई र उहाँहरूलाई हामी बतासे तामाङ रिमठिम समितिको तर्फबाट हार्दिक अभिनन्दन एवं फ्याउलो खदा अर्पण गरी सुस्वागत जनाउन हार्दिक अनुरोध गर्दछु। अलिक ताली कम्ती भयो, हल गुन्जिनु पर्ने हो। र यसै क्रममा हामी माझ आज उपस्थित रहनुभएको छ District President Minority Department Government of West बेङ्गालका आदरणीय सर, रेस्पेक्टेड सर सरफरोज अहमदज्यूलाई पनि खदा अर्पणको साथमा आजको कार्यक्रममा स्वागत जनाउँदछौँ। र उहाँको यस अमूल्य उपस्थिति अब केही बिसन्चो हुँदा पनि दिनुभएकोमा हामी एकदम कृतज्ञता प्रकट गर्दछौँ। र यसै क्रममा श्रीमती सुप्रभा दोङ योन्जनज्यूलाई, वाइफ अफ प्रेसिडेन्ट हुनुहुँदछ, उहाँलाई पनि हामी खदा अर्पण गरी स्वागत जनाउँदछौँ। यसै क्रममा श्री शिशिर मोक्तान, उहाँ हुनुहुन्छ office secretary All India Tamang बौद्ध सङ्घका, उहाँलाई पनि खादा अर्पण साथमा हामी स्वागत जनाउँदछौँ। स्वीकार धन्यवाद।
अगाडि बिस्तारै बढाउँदै जानुपर्छ, किनभने समय अमूल्य छ है।
त्यहाँनिर साथीहरू फुल देखाउने इच्छा थियो तर के गर्नु, फुल देखाउनु सक्दिनँ मैले, किनकि कपिराइट ड्याङ्गै आउँछ तपाईँहरूलाई यादै छ।
समयलाई व्यर्थ नफाल्दै र हाम्रा आदरणीय जो श्री रवि तामाङज्यू, भारत सरी बतासे तामाङ
यति दामी नाचिदिएको, यति दामी नाचिदिएको, अब के भन्नु, केही वर्ड्सै भएन कि। ल कन्टिन्यू गर्नुहोस्।
फ्याफुल्ला। बतासे तामाङ रिमठिम समितिको आयोजनामा यो आयोजित सामूहिक सोनाम लोछारको यो 2025 को पर्वमा हजुरहरू सबैलाई म स्वागत अभिनन्दन गर्न चाहन्छु। साथै आजको यस कार्यक्रमका हाम्रा सभापति महोदय बतासे तामाङ रिमठिम समितिका सभापति श्री ताराकुमार तामाङज्यू, त्यसै हामीले आमन्त्रित गरेका हाम्रा अखिल भारतीय तामाङ बौद्ध सङ्घ टाउन कमिटीका सभापति श्री किरण दोङज्यू, मूल सचिव बसन्त कुमार तामाङज्यू।
आज यो यस्तो विशिष्ट दिन सोनाम लोछारको तपाईँहरूको एउटा फेस्टिभलमा मलाई निम्ताउनु भयो, त्यसको लागि म एकदम हृदयबाट आभारी छु तपाईँहरूको। र विशेष गरी म हाम्रो किरण गुरुङ सर र शिशिर भाइ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल साथीहरू, म चाहिँ एकछिन बाहिर निक्लेको छु, माथि अलिकति के के जानकारी दिनुहुँदैछ। हाम्रो दुईजना नानीहरू चाहिँ यहाँनिर बाहिर खेल्छु भनेर चाहिँ म चाहिँ बाहिर निक्लेको, किनकि चाहिँ उनीहरूलाई हेर्नु पऱ्यो नि त। नजानु है कतै पनि। ल दुईजना चाहिँ अल्छी लाग्यो अरे ऊ अन्त यहाँतिर चाहिँ एकदमै खानापिनाको व्यवस्थाहरू हुँदैछ, खानापिनाको व्यवस्थाहरू। कुक वाह मिठो मिठो गनाउँदैछ त जो जो।
एकजनालाई के गर्नु होला है चिया?
खाली
भुक्ने
सरकार आइहाल।
पुलाउ बनिँदैछ नि त, पुलाउ। लो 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 लो
विशेष गरी
उहाँहरूले मलाई कालो सेतो कुरा गरेन, डम्फु छ भन्यो छ भने अब दुनियाँ नै फोन गर्छ, मिस्टेक हुन्छ नि, अन्त दिनभरि त फोन आउँछ। देऊ न तिमी त्यही दाममा, केही छैन।
युजलेस
ल मन
चाहिँ खानापिनाको व्यवस्था चाहिँ यस्तो साह्रो भइरहेको रहेछ।
छैन, अब कप चाहिँ कहाँबाट ल्याउनु? अझै 4-5 पो अरे।
यहाँ
औ सरिता, अब त अर्कोमा दिउँ न अन्त युज एन्ड थ्रोमा
हुन्छ हौ, सबैलाई हुन्छ यस्तो
हुन्छ त। अँ हुन्छ, यो एउटा चाहिँ कपमा लगिदिउँ हो, अरूलाई चाहिँ युज एन्ड थ्रो।
भन्दैछ अन्त खानापिनाहरू एकदमै बनिँदै रहेछ।
कसले?
अलिकति तपाईँहरूले विचार गर्नुहोस्।
अब माथि गएर अलिकति फेरि माथि के के कसो कसो हुन्छ त्योहरू त देखाउनै पऱ्यो नि त।
र स्किम्सहरू, स्कलरसिप भयो, स्कलरसिपको बादमा त्यही नानीहरूको निम्ति स्टाइपेन्ड पनि छ, जुन चाहिँमा
हाम्रो तामाङ रिमठिममा चाहिँ यस्तो यस्तो चिज पनि हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हजुरहरूले पनि थाहा पाउनु पर्ने हुन्छ होइन जोजो?
हो त। आफ्नो ठिम संस्कृति, सरकारबाट पाउने सहुलियत सबै कुरो लिनुपर्छ।
त्यही त संस्कृति चाहिँ त्यही त।
अब हामी खोज्दैनौँ, सरकार बसिरहेको छ दिनुको लागि।
हजुर, हामीले यो चिजहरूलाई चाहिँ जोगाएर पनि राख्नु पऱ्यो नि त, आफ्नो छोराछोरीलाई है, सबैलाई हामीले चाहिँ जनाउनु पनि पर्छ
हो नि, हो नि,
स्टाइपेन्डहरू पाउनुको स्टाइपेन्ड नानीहरूको मनोबल बढाउनुको लागि र फ्यामिलीको
यस्तो हुन्छ उस्तो हुन्छ भन्ने चाहिँ। त्यही हो, किनकि हाम्रो संस्कृति पुरा उयो भएर जाँदैछ नि त होइन जसो अहिले छोटो भएर जाँदैछ, त्यही कारण चाहिँ।
शुद्ध भएर जाँदैछ। अब यस्तै प्रकारले हो भने सहुलियतहरू पनि सबै जान्छ दार्जिलिङबाट।
स्किम्सहरू छ। यसको विशेष गरी तपाईँहरूले अलिकति फाइदा लिने कोसिस गर्नुहोस्, किन
खोज्नुपर्छ।
हजुर दादा चाहिँ
यो स्किममा सायद एप्लिकेसन बहुत कम्ती आउँदैछ र विशेष गरी यसको यो लोन एजुकेसन लोन दिन्छ। एजुकेसन लोनमा आफ्टर कम्प्लिसन अफ कोर्स, मानिलिनुहोस् कुनै कोर्स छ 3 वर्ष या 4 वर्षको, एमबिबिएस, बीटेक या ल भयो या अरू थुप्रै कोर्सेसहरू छ, त्यो आफ्टर कम्प्लिसन अफ कोर्स मात्रै त्यसको इन्स्टलमेन्ट चालु हुन्छ। त्यो पढ्दै गर्दा नानीहरू या नानीहरूको गार्जियनलाई कुनै हेडेक या कुनै प्रेसर हुँदैन, किन नानीले आफै आफ्नो कोर्स कम्प्लिट गरेर आफ्नो खुट्टामा उभिएर त्यो लोन चुक्ता गर्नु सक्छ। यो यस्तो राम्रो स्किम्सहरू छ। मलाई आशा छ प्राय यहाँ हाम्रो जति पनि यो भेगमा बस्ने तपाईँहरू हुनुहुन्छ प्राय सबै शिक्षित परिवार नै छ र नानीहरू सबै शिक्षाप्रति समर्पित छ होला र पढ्नेहरू नै छ होला। त्यसले गर्दा यो स्किम्सको तपाईँहरू अलिक बेसी गरेर बेनिफिट लिनुहोस्।
बिस्कुटको व्यवस्था हुँदो रहेछ, हाम्रो नानाले बिस्कुटको व्यवस्था गर्दो रहेछ होइन नाना, गेस्टहरूको लागि।
सक्दैन। अब यहाँ हेर्नुहोस्, हाम्रो ट्राइबलको बेनिफिट लिनुको निम्ति ट्राइबल डिपार्टमेन्टको आफ्नो वेबसाइट छ, त्यहाँ तपाईँहरूले एप्लाई गर्नु सक्नुहुन्छ। माइनोरिटीको बेग्लै छ। जुनै पनि स्किम्स यो दुईटा स्किम्स अगर सेम पोर्टलमा छ भने लिनु सक्नु हुँदैन, किन त्यहाँबाट छाकिहाल्छ। सेपरेट सेपरेट वेबसाइट र सेपरेट सेपरेट पोर्टलमा छ भने त्यो तपाईँहरूले लिनु सक्नुहुन्छ।
सरको सम्पर्क नम्बर यस प्रकारको रहेको छ 9474761334। यसमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको यस उदारताको निम्ति पुनः एकपल्ट फेरि हामी हार्दिक धन्यवाद दिन चाहन्छु सर। र यसै क्रममा आजको यस पावन अवसरलाई अलिकति सुमधुर छोरीलाई आफ्नो प्रस्तुति दिनका निम्ति हार्दिक निवेदन गर्दछु।
को व्यवस्था छ्याङ्गु
10-12 वर्षको तितो मिठो अनुभवहरू छ है। तपाईँहरूले सायदै मभन्दा ज्यादा यहाँ आसेङहरूलाई देख्छु है, जो चाहिँ हाम्रो पहिला एमएस बमजन आसेङको टाइमदेखि आएर एउटा सर्टन टाइम आएपछि त्यो तपाईँहरूले चाहिँ यो अफिसमा अगाडि बस्नेहरू मात्रै चाहिँ होइन है, टाउन कमिटी चाहिँ तपाईँहरू पनि हो है।
हाम्रो जोजोहरूले नै बनाइदिँदै रहेछ। सलाद एकदम दामी परेको है। आमामामामा लु डरलाग्दो हो नि, साह्रो डिस्टर्ब गरेको नि। यहाँ मैले छ्याङ्गुको कितली देखाउनु पऱ्यो भने हाम्रो त यो छ्याङ्गु बिना त भएन नि त होइन। हामी तामाङहरूले त यो छ्याङ्गु त खानै पऱ्यो होइन। नानीहरूलेदेखिको लिएर ठुलो मान्छेले सबैले खानुपर्छ यो छ्याङ्गु चाहिँ। अन्त त्यही कारण यो छ्याङ्गु बिना चाहिँ हाम्रो लोसार हुँदैन है। छ्याङ्गु बिना लोसार मनायो भने त अन्त भएन नि त। अन्त त्यही त हाम्रो त नानीहरूलाई पनि दिन्छ यो छ्याङ्गु चाहिँ। हुँदैछ फोटोसुट। अब
आज यस पावन अवसरमा सोनाम लोछार 2861को पुण्य अवसरमा जुन चाहिँ कार्यक्रम हुन गइरहेको छ यसलाई सफल बनाइदिनु भयो हाम्रो आदरणीय सर।
मैले त छ्याङ्गु खाएको छ्याङ्गु रहेछ, तर एक टकले चाहिँ सलक्क हाल्छ डरलाग्दो हो।
एकदमै राम्रो लाग्यो है, र सधैँ यस्तै भएर जाओस्। र अर्को कुरा के भने जुन हामीले एउटा सरलाई ल्याएर जुन चाहिँ अवेरनेस प्रोग्राम जुन हामीले राख्यौँ त्यो तपाईँहरूले सबैले बुझिदिनु भयो भने राम्रो, सबैको लागि फाइदा छ है।
छ्याङ्गु चाहिँ तर कडा रहेछ, कडा चाहिँ। म त स्यान्टी टाइट होला जस्तो भएको थियो भने एक टकले है। जसले मात्रै टक खाएको म त यस्तो भएँ त अन्त यहाँनिर आऊ गालाहरू रातो रातो भइसकिसक्यो साथीहरू।
र अर्को कुरा के छ भने जुन यहाँनिर अहिले मैले देखेँ
ल अन्त छ्याङ्गु खाएर कस्तो फिल हुँदैछ जोजहरू?
राम्रो खोला हामीले गऱ्यौँ
छ्याङ्गु कतिको, छ्याङ्गु कस्तो रहेछ? दामी हो नि है।
र सबैले हामीले नानीहरूलाई
एक
एकदमै दामी।
टक्ले ऋण थिए नि भयो नि म त।
र हामीले कम्पिटिसन पनि राखेको छौँ हामी यता टाउन कमिटीले यो लोसारमा।
अन्त हाम्रो तामाङहरूले त यो छ्याङ्गु नखाइ त लोसारै भएन नि त अन्त है।
र अर्को सालको लागि किन हामीले टाउन कमिटीले योपालि अब
अन्त ह्याप्पी लोसर भन्नुपर्नेमा खै
अन्त त
धरना लिएर
भन्दैन भने।
happy Losar, happy Losar once again.
happy Losar.
Town कमिटीको चाहिँ हाम्रो यो जुन तामाङको
ए छ्याङ्गुको किटली चाहिँ तगडा छ है साथीहरू, तगडा यहाँनिर।
जुन छ तामाङलाई एउटा एक सूत्रमा बाँध्ने जुन चाहिँ अहिले हाम्रो यो किन हाम्रो टाउन शाखा जुन चाहिँ यो 10-12 वर्षसम्म यही
आमामामा यो हो नि त। छ्याङ्गु नखानु भएको, छ्याङ्गु नखानु भएको, छ्याङ्गु नखाइ त हामी तामाङहरूको त लोसर भएन, फेरि खानुपर्छ है त्यहाँ ल।
भएको र अहिले हामी।
सबै बतासे शाखाको सबैलाई एकै मुष्टमा थ्याबुल्लो दिँदैछु। र तपाईहरुको अगाडि आज यसरी उभिएर अलिकति अनुहार देखाउनु पाउँदा खुसी पनि लाग्यो।
आजको यो शुभ दिनैमा लोछराको प्रोग्राममा, लोछराको प्रोग्राममा असार साउन जेठ भयो, असार साउन जेठ भयो, तामाङ दाजुभाइ भएकोले आजको शुभ दिनमा भेट भयो, आजको शुभ दिनमा भेट भयो, आजको शुभ दिनमा भेट भयो।
अड्किन्छ अहिले।
कुसुमे रुमाल खुवाउने, कुसुमे रुमाल खुवाउने, तामाङ दाजुभाइ भएर, तामाङ दाजुभाइ भएर, आफ्नै त वेशभूषा लाएर, आफ्नै त वेशभूषा लाएर, ढाकामा डम्फु बजाउँदै आउँदा कतिमा राम्रो, ढाकामा डम्फु बजाउँदै आउँदा कतिमा राम्रो पशु आउने, कतिमा राम्रो पशु आउने, कतिमा राम्रो पशु आउने। तिन दिन उमेर गइसक्यो, तिन दिन ऊ भइसक्यो, तिनटाको आपा पो भइसक्यो, तिन पोरीको उमेरमा दाजुभाइ चारटाको मेमे पो भइसक्यो।
एसोसिएसनबाट त हाम्रो बाबालाई चाहिँ हेर्नु आउनु भएको।
यहाँ छैन।